माथि टेक्नु होला।
ओहो,
अब उतापट्टि समातेर यतापट्टि, अब यतापट्टि समातेर।
हेर्नुहोस् त, यो ढुङ्गा यत्रो ढुङ्गा छ कि कुरै नगर्नु। ओ my God, जय प्रकृति, जय नेपाल, जय नेचर यार।
ढुङ्गा चढ्नलाई डोरी पनि।
सन्देश लामिछानेको सबैलाई नमस्ते छ। यतिखेर म किरान चोक धादिङको एउटा ऐतिहासिक ठाउँ चैनपुरबाट चाहिँ यो भिडियो बनाइरहेको छु। त्यो गर्ने त हो नि मान्छे, होइन?
हजुर, टक्क तल टेक्ने, अलिकति बिस्तारै है।
Oh my भगवान यार, भगवान यार, यो चाहिँ शिव बाबु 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 ढुङ्गा। Oh my God, hey my God, हेर्नुहोस् त बाटो यस्तो गाह्रो छ। My God, यस्तो बेला कहिले पनि आएको थिएन यार लाइफमा। यस्तो
नमस्कार, एकदम आनन्द।
सन्चै चिन्नुभयो?
किन चिन्नु?
प्रकृतिको बाटो हेर्न सक्नुहुन्छ, यहाँको बाटो के छ त, आखिर जिन्दगी कसरी चलाइरहेका छन् यहाँका बासिन्दाहरूले। यस्तोमा बाइक चलाउन सक्नु चाहिँ महानता, महानता हो।
महानता होइन।
अनि बाख्राहरू सन्चै छ नि?
सन्चै।
I love you. मुनिहरू हेर्नुहोस् त कति राम्रा छन् यहाँका किसानहरूको पौरख र अथाह मिहिनेतबाट। कतिवटा बाख्रा छ हजुरको सर? देव सर, तिमी कति राम्री प्यारी, यसो नाम चाहिँ के हो?
काली।
काली।
काली हो?
काली।
काली हो।
नभए धुरी काली।
नारायण बुवा सन्चै? यतिखेर यहाँ बुवा हुनुहुन्छ, यहाँ किरान चोकका बुवा। बुवा हजुरको नाम के होला?
भवनाथ घिमिरे।
भवनाथ घिमिरे। हेर्नुहोस् पानीको स्पर्श, ओ my God, अमृत हो यो, अमृत।
नढाँटी भन्नुहोस्, यस्तो पानी अहिलेसम्म तपाईँको जिल्लामा पनि खानु भएको थियो कि थिएन?
नडाडी भन्नुपर्छ, हाम्रो देशमा यस्ता पानीको महत्त्व धेरै छन्। नाम के हो तिम्रो?
मनिषा अधिकारी।
मनिषा।
समीक्षा अधिकारी।
समीक्षा। ए गायिका हो क्या तिमी? ईश्वर परमात्मा, यो प्रकृतिको वरदान। जय भगवान, कोटी कोटी नमस्कार। यहाँ मेरा इच्छा आकाङ्क्षा, सबैको इच्छा आकाङ्क्षा, यहाँ जो आउन सक्नुहुन्न तपाईँहरूको पनि इच्छा आकाङ्क्षा पुरा होस् भगवान। तिम्रो नाम के? हेर्नु चाहिँ कति राम्रो भाइ, I love you. के नाम रे तिम्रो? तिम्रो नाम के?
सक्षम अधिकारी। सक्षम अधिकारी।
सक्षम अधिकारी। ओके सक्षम, कति राम्रो नामै, काम काफी छ। ए आयो, ए दाइ, ए काका, कहाँ ल्याइदियो यार? सन्चै छ?
के छ अनि के अरे हिँड्यो त यस्तो उदासमा?
कस्तो रमाइलो जिन्दगी। ठिक छ नि ज्यानलाई, I love you. यो ठाउँमा जो आउनु पाउनु भएको छैन, प्रकृतिको अनुपम यो उपहार प्रकृतिले दिएको छ। तर हाम्रा देशका सद्बुद्धि भएर नेताहरूले यो ठाउँको प्रचुर मात्रामा प्रचार प्रसार गरियो र टुरिस्टहरू ल्याइयो भने पनि यो ठाउँ एकदम कुरै नगर्नु कि मैले कुरै बखान गर्न सकेको छु। यस्तो डर। बाँकी आज अनौठो दृश्य चाहिँ एउटा ढुङ्गो, ऐतिहासिक ढुङ्गो छ, जुन 90 सालको भूकम्पमा उत्पत्ति भएर त्यसलाई चट्याङ परेर त्यसलाई दुई टुक्रा पारेको ठुलो ढुङ्गा छ अरे। म त्यही ढुङ्गा बनेकै छैन। ओ my God, हेर्नु हामी ढुङ्गा बनेको ढुङ्गा। तपाईँको जिन्दगीको दुःख हरण हुन्छ यहाँ, त्यस्तो ठाउँमा आइरहेको छु म चाहिँ। वाउ, अनुपम, कति मजा। Yes, come on guys.
यो खोलामा जति पनि तपाईँले ढुङ्गा भेट्नुहुन्छ नि, त्यो सबै 90 सालको बाढीले बगाएर लिएर आएको अरे।
कहाँबाट त?
भनेपछि कहाँबाट लिएर आएको चाहिँ त्योभन्दा माथिबाट बगाएर लिएर आएको होला। साथी मामा यस्तो बाटो हिँड्नु भएको थिएन पहिला?
किन नहिँड्नु नि, म यार गाउँमा हुर्किया मान्छे। कस्तो मजाले। ओ my God, हो जडीबुटी पानी अमला, this is पानी अमला।
जडीबुटी
ओके, पानी अमला भने यसलाई भन्छ।
आमाले भनेअनुसार चाहिँ यहाँ यो चाहिँ 90 सालको बाढीले बगाएर लिएर आएको ढुङ्गा अरे। त्यसपछि यो चाहिँ कस्तो छ भन्छ, ठ्याक्कै चट्टानले यसलाई दुई टुक्रा बनाइदिएको छ।
अनि यो दुई टुक्रा बनाइदियो त। यो हाम्रो भित्र यसमा एकजना मान्छेलाई मस्त तरिकाले बस्न खान पुग्ने गरेको।
जटाकटा सम्रम्प निलिप्प निर्झरी समा विलोर बीच वल्लरी विराजमान मूर्धनी धगत धगत भगत जजल्ल लाटपट्ट पाओगे किशोर चन्द्रशेखरे रति प्रतिक्षण मम। ओम। हेर्नुहोस् त मा, यो my God, बिचमा चड्कनै पऱ्यो भने होइन?
तर यही बिचमा फुटेर दुईटा भएको हो। हजुर हजुर,
हेर्नुहोस्, ओढाएर हेर्नुहोस् है,
ओढार त माथि छ।
ओडार मेन ओडार यतापट्टि छ।
यो अझ डर राम्रो।
चाहिँ अलिकति ध्यान पुरा थोरै ढुङ्गोमा सिक्रिएला, यता समाएर टक्क आउनु होला है।
ओहो यार, हो यार, ओहो यार, यो त पृथ्वी हो यार, पृथ्वीको हेर्नुहोस् त। I love ढुङ्गा यार, I love ढुङ्गा। ए म सकिहाल्छु।
सक्नुहुन्छ क्यामेराबाट गर्न अलि अप्ठ्यारो, यहाँ आइपुग्छ,
Yes, guys, come on! हान्छ बिस्तारै है।
एकदम।
ओ my God, यो दृश्य हेर्न सक्नुहुन्छ ओडार। My God,
यो आधा ढुङ्गा
हो
यो आधा ढुङ्गा, अब यो आधा ढुङ्गा यतापट्टिको
अहिले देख्नु भएको आधा ढुङ्गा, यो अर्को आधा ढुङ्गा,
हेर्नुहोस् त्यहाँ ढुङ्गाको तिर हेर्नुहोस् है, यहाँ तिर हेर्न सक्नुहुन्छ। यो पुरा भिडियो हेर्नु होला है।
त्यो एउटै ढुङ्गा हो वास्तवमा।
यो चड्कने परेर यो बिचमा यो फुटेको यो हो रहेछ यार, चड्कनेले कराक्क पारे है।
हो नि। यो
ओ my God यार, यो हेर्नको लागि म लगभग आज हाम्रो दिनभरि टाइम हामीले खर्च गरेका छौँ यार। त्यसरी हामीले जोखिम मोलेर पनि आएका छौँ, तर हामी सुरक्षित पनि छौँ है। हजुरहरू नचाहिँदो नचाहिँदो त्यो ठाउँमा किन गयो पनि भन्नु होला, त्यस्तो होइन कि त्यो ठाउँमा आउन राम्रो कुरा पाउनलाई कति गाह्रो छ भन्ने कुरा यहाँबाट नि उदाहरण हो यो है। भगवान्हरू कस्तो कठिन ठाउँमा बस्नुहुन्छ थाहा छ नि, त्यही भएर भगवान् बस्ने ठाउँमा भगवान्को बास हुन्छ यो ठाउँमा। यहाँ यो दिन एकदम लामो छ, आज असारको 15 पनि हो।
हजुर
ओ my God, असारको 15, 81 सालको 7 बजेको छ हेर्नुहोस् घडीमा होइन।
तर यस्तोमा नहुन यहाँ आएर नुहाइरहेको थियो एकपल्ट।
मेरो आमा, मेरो बा, यसरी हामी चाहिँ झर्नामा नुहाएर यो ढुङ्गाको पुरा यो झर्ना पछाडि देखिरहनु भएको छ।
यो झरनामा
अब फर्किँदैछौँ। यसको मजा मैले जिन्दगीमा भने है, साह्रै मजा छ। सन्देशको सबैलाई नमस्ते। यतिखेर म धादिङको किरान चोक चैनपुर 8मा छु। यहाँको गाउँको अवस्था के छ त, यहाँ गाउँले जीवन कस्तो छ, यहाँको बाख्राहरू। बुवा नारायण सन्चै हुनुहुन्छ? हजुरको गाउँ घुम्न आएको सन्चै? हजुर नमस्ते, हाम्रो भेट भएको थियो है।
के बोकेर आएको
भेट भएको थियो। I love you, नमस्ते। नमस्ते। म हजुरहरूको गाउँको बारेमा यसो यहाँ रिपोर्ट गर्दै कस्तो कस्तो के रहेछ यहाँ दाईहरूको हेर्नुहोस् यहाँ।
हजुर,
हजुर शुभ नाम?
मेरो देवराज अधिकारी।
देवराज अधिकारी, जन्मजातै अधिकारी भएको भतिजो अधिकारी होइन, मान्छेले पढेर दुःख गर्नुपर्छ, जन्मजात पाएको।
हजुर हजुर, भतिजो।
अनि बाख्राहरू सन्चै छ नि?
सन्चै सन्चै।
I love you. मुनिहरू हेर्नुहोस् त कति राम्रा छन् यहाँका किसानहरूको पौरख र अथाह मिहिनेतबाट। कतिवटा बाख्रा छ हजुरको सर, देव सर?
छ 12 13वटा
ओके, 13वटा छ। भैँसी कतिवटा?
भैँसी एउटा यहाँ छ, एउटा बारीमै छ। उहाँ दुईवटा।
ए ल हेर्नुहोस् भैँसी कति दुध दिन्छ कि दिँदैन?
यो ब्याउने छ,
ओ my God, यो के भएको?
घरै भोलि बाख्रा
यो दुध दिने हो?
यो दुध नि दिइराख, ब्याउने पनि छ।
आमै बिचरा कति लाम्ली तिमी, कति लाम्ली प्यारी। यसो नाम चाहिँ के हो?
काली।
काली काली नभए दिन धुरी काली
काली हो, काली हो। नारायण बुवा सन्चै? यतिखेर यहाँ बुवा हुनुहुन्छ, यहाँ किरान चोकका बुवा। बुवा हजुरको नाम के होला?
भवनाथ
भवनाथ घिमिरे। ए यहाँ चाहिँ घिमिरे कुन घर? यतापट्टि घिमिरे? ए घिमिरे अधिकारीहरूको यहाँ चाहिँ
माला अधिकारीको माला बस्यो।
बस माया गरेर, अधिकारीले माया गरेर।
अधिकारीले पनि माया गरे, हामीले नि अब त्यस्तै माया गरेर बसियो भनौँ।
हजुर हजुर राम्रो छ, राम्रो छ। मैले एकदम रमाइलो लाग्यो यो ठाउँलाई चाहिँ म यहाँ खिच्दैछु, सबैलाई देखाउँदैछु।
अनि हजुरको चाहिँ
मेरो सन्देश लामिछाने, मेरो नुवाकोट।
घर? ए त्यो भएर भतिजले नोकरबाट आयो भन्दै थियो।
ए हो, हामी नुवाकोट काठमाडौँबाटै हो खास चाहिँ। म घर चाहिँ नुवाकोट काठमाडौँबाट नै हामी एउटा कामले लोकेसन सुटिङको लागि पनि हेर्दैछौँ। करसाबाट छिर्दाखेरि एकदम राम्रो हुन्छ यो
छिराउँ
उता उता लिएर जाऊ न।
करेसाको सिन। हेर्नुहोस् गाउँले जीवन कस्तो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ म बिस्तारै प्रश्न पार्दैछु।
हस् काका,
माथि होइन, माथि माथि सैलुङ्गेमा दृश्यलाई एकचोटि उतापट्टि देखाइदिन सक्नुहुन्छ तपाईँ, बिस्तारै नहल्लाइकन है। सर प्यानिङ गरेर यता आइहाल्नु होला। ह्यान्डसेक ह्यान्डसेक। नाम के हो तिम्रो?
मनिषा अधिकारी।
मनिषा।
समीक्षा अधिकारी।
समीक्षा। ए गायिका हो क्या तिमी? गीत गाउ त एउटा। गीत गाउन आउँछ? गीत गाउन आउँछ? समीक्षा भनेपछि समीक्षा हाम्रो छ नि, समीक्षा अधिकारी। चिन्छौ?
चिन्छ।
चिन्छ बाबु। ह्यान्डसेक केटो, तिम्रो नाम के? हेर्नु चाहिँ कति राम्रो भाइ, I love you. के नाम रे तिम्रो? तिम्रो नाम के?
सक्षम अधिकारी। सक्षम अधिकारी।
सक्षम अधिकारी। ओके सक्षम, कति राम्रो नामै काम काफी छ। यतिखेर मकै हरियाली यहाँ देख्न सक्नुहुन्छ। यसै गरी गाउँहरू त्यहाँ हेर्नुहोस् कति राम्रो छ यहाँका बस्तीहरू, आनन्द सुन्दरता। अहिले कोही पनि गाउँमा चाहिँ खासै धेरै नभइरहेको, असार मासले गर्दाखेरि दुःख गर्नको लागि खेतमा गइरहनु भएको छ।
असार मास लाग्न लाग्यो नि त अब।
नमस्कार हजुर, सन्चै हुनुहुन्छ? त्यो बाइकलाई सन्चै छ? मैले यहाँ राखेर केही गल्ती गरेँ? आज यतै राख्छु ल। अहिले यो हेलमेट चाहिँ अलिकति माथि रहेको कारणले गर्दा हेलमेट चाहिँ हामी आज यो किरान चोकको सबै ठाउँलाई देखाउँदै पनि छौँ।
ढुङ्गा।
यहाँको एकदम घुम्नको लागि अत्यन्तै रमाइलो ठाउँ रहेछ होइन। यसरी ठाउँ हाम्रा देशका कुना काप्चा भागलाई देखाउने मेरो मुख्य उद्देश्य छ। तपाईँहरू पुरा भिडियो हेरेर सेयर गर्नुहोला। तपाईँहरूको ठाउँमा यस्तो ठाउँ छ कि छैन कुना काप्चा पनि देखाउनु होला, हेर्नु होला। म चाहिँ देखाउँदैछु। म हेलमेट चाहिँ उता छ, मैले अनुशासित तरिकाले गाउँमा अब गाउँको पिच बाटो हेर्नु यहाँ छुट्टै मजा छ है। ओहो कान्छो छोरा मायालु आयो आयो। हजुर नमस्कार नमस्कार, सन्चै छ? कताबाट यहाँ हो? यहाँबाट दृश्य अर्को पनि देख्न सक्नुहुन्छ। म यो ज्ञानी हजुर, मेरो घर नुवाकोट,
घर चाहिँ नगरकै छ र?
म लामिछाने
ए।
हो। चिन्नुभयो त ठ्याक्कै। ल अब उहाँसँग परिचय हुन्छ आज विशेष गरी। हजुर शुभ नाम के होला? पहिला नमस्कार हजुरलाई।
नमस्ते।
कहाँ हो हजुरको?
मेरो पिपलटार।
हजुर पिपल त ए मेरो ढिकुरे।
हजुर।
तपाईँ गजुरेल हो क्या?
म गजुरेल घिमिरे हो, गजुरेल त मावली हुन्।
मावली हुन्। यो पनि हामी नजिक नजिक आएर छौँ। यहाँ आज यो ठाउँमा आएर पनि भेट भयो आफ्नो ठाउँको। र यसरी यो ठाउँ त नजिकै छ। यहाँ हेर्नुहोस्, प्रकृतिको अनुपम, प्रकृतिको होलसेल भन्छन् नि, कहाँ होलसेल छ भनिन्छ नि, पसल मात्र होलसेल हुँदैन। प्रकृतिको हेर्न लागि दृश्य हेर्न सक्नुहुन्छ। यहाँबाट यति मनोरम दृश्य छ कि स्वर्गको एउटा टुक्रा रहेछ यहाँ। म यो ठाउँमा आज आइरहेको छु। यहाँ भाइहरू टक्क टुक्क के के खाइरहेको छन्। बाबु के हो यो खाएको हो? ढुङ्ग्री हो? मिठो छ? मिठो छ? ल हेर्नु।
वास्तवमा मेरो घरै यहीँ हो।
हजुर
ठ्याक्क अब हामी मामा भान्जा चाहिँ मेरो घर हेर्न हिजो मामाको घर गइयो, आज भान्जा घर गइयो।
घुम्न आइरहेको छौँ होइन?
अब यहाँ चाहिँ हामी ठ्याक्क यहाँको एउटा भनौँ न अनौठो खालको एउटा ठुलो ढुङ्गा छ यहाँ, त्यो ढुङ्गामा हामी प्रवेश गर्दैछौँ अब यहाँबाट है त।
ओके, अब बाँकी दृश्य पनि देखाउँदै जानेछु। बाटोघाटो यहाँ हेर्नुहोस्, देशको विकासको पूर्वाधारहरू चाहिँ कसरी विकास भएका छन्, यहाँको विकासका गति पनि कहिलेकाहीँ गति र उन्नति पनि देखाउनु पर्ने हुन्छ। बाटो बन्यो तर बाटो यस्तो भड्खारो बनेछ कि यहाँ अब बिचरा यहाँ बजेट नआएपछि यहाँको मान्छेलाई कति शास्ति होलान्।
तपाईँले सकस खेले सकस।
हजुर हेर्ने गरिरहेको छौ? सकस हेर्छौ? को म भन त?
सन्देश। सन्देश।
राम्रो छ भन न।
सन्देश रे के?
सन्देश हो? तिम्रो नाम के हो?
मेरो
नाम तिम्रो नाम के हो?
मनिष।
मनिष अधिकारी हो? ल हेर, तिम्रो के?
राजेश अधिकारी। अङ्कुश। अन्जन।
ओ मसँग हातमा मिलाएको होइन? राम्रो छ पढ ल। ओके, हेर्ने गरेर छन् भाइहरूले। हजुर दाइ नमस्ते, सन्चै होइसिन्छ, आराम छ नि?
हजुर नमस्कार। हजुर ठिक, आरामको छ।
हजुर शुभ नाम?
मेरो ईश्वर अधिकारी।
ए ल अधिकारी सर, नारायण, खुसी लाग्यो। ल म यो ठाउँको हजुरहरूको यस्तो के छ यहाँ हेर्न आएको छौँ।
काहीँ त गर्नु आफ्नो चाहिँ हेर्नु।
आज काइता ठाउँमा हेर्न आएको छौँ हामी, ठाउँ नै काइता छ होइन?
ठाउँ त काइता छ, मान्छे अलिक काइता छैन।
प्रकृतिको अनुपम काखमा हामी चाहिँ गइरहेका छौँ। अलिकति बाइकले साउन्ड अलिकति डिस्टर्ब पनि हुनसक्छ। Oh my God, oh my God. अब बाँकी दृश्य अगाडि बढाउँदैछौँ। बाटो कस्तो छ भन्ने कुरा यहाँबाट हेर्न सक्नुहुनेछ। गाउँघरको बाटो हैया ओया गर्दै, ओ my God, प्रकृतिको बाटो हेर्न सक्नुहुन्छ।
प्रकृतिको बाटो पनि यहाँ देख्न सकिन्छ।
यहाँको बाटो के छ त, आखिर जिन्दगी कसरी चलाइरहेका छन् यहाँका बासिन्दाहरूले। यस्तोमा बाइक चलाउन सक्नु चाहिँ महानता, महानता हो।
महानता होइन, महानता त हो।
अगाडि जाऊ तिमी, अगाडि अगाडि जाऊ कान्छो। मैले अगाडि सारिसकेको छु, बिस्तारै नहल्लाइकन आउनु होला। ल हेर्नुहोस् यहाँ बाटो कस्तो छ त यहाँ ठाउँको।
हजुर सन्चै हुन्छ?
नमस्ते हजुर, सन्चै हुनुहुन्छ? ओ my God, आयो ए आयो, ए दाइ, ए काका, कहाँ ल्याइदियो यहाँ? सन्चै छ? कस्तो रमाइलो जिन्दगी।
अनि के अरे हिँड्यो त यस्तो विदेशमा?
ठिक छ नि ज्यानलाई, I love you.
अनि
गाउँको बास्ना हेर्नुहोस् त, यहाँको मिठास पनि, यहाँको गाउँको बास्ना अवस्था हेर्नुहोस्। मकैका जुत्ताहरू सोफाले कुरेर बसिरहेका छन् मान्छेहरू, कोही आएर बसेका छैनन्। गाउँहरू रित्तो छन् है, रित्तो गाउँको कथा पनि हो एउटा, रित्तो छन् किनभने सबै विदेश पलायन छन्, सबैजना हरेक ठाउँमा चालिरहेका छन्, सहरमा चारेका छन्। हेर्नुहोस् यहाँबाट अर्को बस्ती देखिन्छ, यहाँ राम्रो बस्ती छ। ल हेर्नुहोस्,
तर नभएको थरी हुनुहुन्न, सबै थरी हुनुहुन्छ।
ल म यो ठाउँलाई कैद गरिरहँदाखेरि एकचोटि राम्रोसँग त अझ कैद गर्नको लागि म आग्रह गर्न चाहन्छु। चारैतिर यसो कैद गर्नुहोस् त, यसरी चाहिँ सबैतिर बस्ती, अझ राम्रो सुन्दर मनोमोहक बस्ती छ। ढुङ्गाहरू कस्तो ठुलो चट्टान छ। त्यो बाइकको अगाडिको बाइकको सबै बज्छ, हरन बज्दैन, त्यसको विशेषता यहाँ छुट्टै छ। यो बाइपङ्खी घोडाभन्दा बलियो छ। बाटो हेर्नुहोस्, ओहो my God, हेर्न सक्नुहुन्छ। त्यो ढुङ्गोलाई हामी विशेष देखाउन गइरहेका छौँ। किसान भनेका हाम्रा भगवान हुन्, अन्नदाता हुन्, हामीले सधैँ पुज्नुपर्छ। किसानको लागि न्याय होस् राज्यले। यसरी मलाई यो भिरमा देखिरहँदाखेरि यसरी दुःख गरेर जो जो मल अब जस्तो यहाँ मल जल होइन बिउ बिजनको लागि कति भौतारिरहेको घौतारिरहेको हुन्छ। अनि त्यस कारणले गर्दा हामीले चाहिँ के विचार गर्नुपर्छ भने हामीले किसानहरूलाई उच्च सम्मान गर्नुपर्छ। म आज यो ठाउँका कथाहरू, कथा व्यथाहरू बोक्न र लिन आइरहेको छु। हजुरको ठाउँमा नि यस्ता अनुपम अनौठो कथाहरू व्यथा छन् भने मलाई कमेन्ट गर्नुहोला, मेरो वाट्सएपमा फलो गर्नुहोला र फेसबुक सन्देश लामिछानेमा पनि फलो गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू सब्सक्राइब अथवा फलो गर्न नबिर्सिनु होला। भिडियो सबैतिर सेयर गर्नुहोला। विशेष गरी धादिङको किरान चोक चैनपुर 8मा छौँ।
चैनपुर 8
अब हामी बाँकी आज अनौठो दृश्य चाहिँ एउटा ढुङ्गो, ऐतिहासिक ढुङ्गो छ जुन 90 सालको भूकम्पमा उत्पत्ति भएर त्यसलाई चट्याङ परेर त्यसलाई दुई टुक्रा पारेको ठुलो ढुङ्गा छ अरे। म त्यही ढुङ्गा हेर्नको लागि यो दृश्य यहाँ अलिकति कैद गरेर देखाउन सक्नुहुन्छ। आमा दर्शन सन्चै हुनुहुन्छ?
म त बिरामी नै छु बाबु,
हजुर
बिमारी पनि छु भने।
अलिकति सुनिएन,
ए म त बिमारी छु क्या, बिमारी छ क्या।
किन यहाँ एक्लै आएर बस्नुभएको?
बाख्रा हेर्नु ऊ त्यहाँ पारी आइरहेछन्, ऊ ल्याइरहेछ त्यो निरुतेल लिएर आइरहेछ।
कहाँ छन् बाख्रा? पारी। अनि आउँछन् कसले? ए निरुता सिंह हिरोनी,
होइन हो हिरो नि भने
हिरोनी हो? ए होइन, ए भजुरामको।
भजुरामको छोरी क्या।
हजुरको नाम के रे?
मेरो त नाउँ के हो नि,
हजुर नाम के हजुरको भनिस्यो न?
नाउँै चाहियो हो भन्छ लेख कुमारी हो।
अँ लेखक कुमारी अधिकारी हो। ल हेर्नु म थाहा पाइहाल्छु। हामी हजुरको गाउँ घुम्न आएको आमा।
गाउँ घुम्न ए अनि यता
हजुर यता यो अधिकारीको घरमै आएको म।
हजुर
हरियाली आज बस्नु नै यतै।
बस्ने आमा बस्ने।
अलिक बस्ने जाउँ। एकदम लोभ लाग्दो दृश्य छ। ओ आऊ आऊ मुन्नी मुन्नी आऊ आऊ। हेर्नुहोस् यहाँ बाख्रा चराएर एकजना सिस्टर बहिनी, सायद बहिनी नै हुनुहुन्छ, आइरहनु भएको छ। यसरी बाख्राहरू, कतिवटा बाख्रा छन् बनेकै छैन। ओ my God, हेर्नुहोस् हामी ढुङ्गाको ए ढुङ्गा
कसको बाख्रा हो यो? कसको बाख्रा हो यो? आफ्नो घर जान्छ होइन अब?
दुईजनाको मात्र हो, दुईजनाको मात्र हो, दुईजनाको मात्र बाख्रा हेर्न सक्नु, लावा लस्कर हेर्न सक्नुहुन्छ है त। ओ my God, हेर्नुहोस्। तपाईँको नाम निरुता हो किन? ल हेर्नु, मेरो कति थाहा पाएँ, निरुता हो तपाईँ। ल हेर्नुहोस्, बाख्रा चराउन निरुता बहिनी आउनुभएको छन्। निरुता बहिनीको नाम चाहिँ मैले आमाले भनेर थाहा पाएको, निरुताले ल्याउँदैछिन् भने ठ्याक्कै थाहा पाएको अहिले।
अत
My God, आज हेर्नुहोस्, ए आओ अहिले भूत।
यहाँ त यसरी कराएन भुताउँछ नि फेरि।
हामी भिड्न तयार छौँ।
Yes! Oh my God! हेर्नुहोस्, ओ यो हो नि त प्रकृति। आज यस्तो अनौठो ढुङ्गा देखाउँदैछौँ कि होइन, भिडियो नछुटाइकन हेर्नु होला है, नछुटे।
पानी खान बाबा आयो भने एकदम चिसो पानी खाने हो भने बाबा एकदम चिसो पानी छ।
यस पानी खाने कसरी भन्थ्यौ नि। ओ ओ आहा,
हिँड्नै गाह्रो भयो।
हेर्नुहोस् पानीको स्पर्श। ओ my God, अमृत हो यो, अमृत।
नढाँटी भन्नुहोस्, यस्तो पानी अहिलेसम्म तपाईँको जिल्लामा पनि खानु भएको थियो कि थिएन?
नडाडी भन्नुपर्छ, हाम्रो देशमा यस्ता पानीको मुहानहरू धेरै छन्, त्यसकारण धेरै ठाउँमा खाइन्छ। तर यो पानी चाहिँ मैले खान पाएको थिइनँ। तर नेपालमा जहाँ पनि यस्ता मुहानहरू छन् होइन, धेरै ठाउँ छन् त, प्रकृतिको अथाह भण्डार हो। त्यो भएको कारणले गर्दा खाएको छु, तर यही पानी चाहिँ खान पाएको थिइनँ। यो ठुलो सौभाग्य हो। यस्तो मिठो चिसो, त्यो गरिममा आँते चिसो, फ्रिजको भन्दा चिसो छ। यहाँको विशेष पानी चाहिँ यो महत्त्व छुट्टै रहेछ। मैले अझ एउटा कुवाको पानीको धाराको खाएको थिएँ।
तारा
यो धारो लगाइदिन्छु ल,
हुन्छ लगाइदिनु।
यो लगाइदिनुपर्छ, कसैको धारोमा आउँदैन नि त। पछि हामीले हेर्नुहोस्, कहिले कहिले यो अपराध गरेर हुन्न, यो आफै खुल्लै रहेछ, मैले यो लगाइदिएँ है। यसरी लगाइदिँदाखेरि न्याय हुनसक्छ सायद। सर्प हुँदैन,
त्यो एउटाले टोकेर केही हुन्न।
एक दुईवटा टोकेर केही हुँदैन, तपाईँको जिन्दगीको दुःख हरण हुन्छ यहाँ। त्यस्तो ठाउँमा आइरहेको छु म चाहिँ। वाउ, ए झन्डै चिप्ने।
बाटो एकदम डेन्जर छ तर मजा छ के, जहाँ रिक्स हो नि त्यहीँ मजा छ। म थाकेँ यार।
बाटो अलिक झाडी भए चाहिँ पाउँछ है।
ओके कता जाने?
त्यतापट्टिबाट
पौराणिक कथा अनुसार यहाँ वियोग खोलामा जति पनि तपाईँले ढुङ्गा भेट्नुहुन्छ नि, त्यो सबै 90 सालको बाढीले बगाएर लिएर आएको अरे।
कहाँबाट त?
भनेपछि कहाँबाट लिएर आएको चाहिँ धेरैभन्दा माथिबाट बगाएर लिएर आएको होला। तर यत्र यत्र ढुङ्गा बगाउने बाढी कत्रो आएको थियो होला। अहिले हजुरले देख्नु भएको यो सानो खोलामा आफै हजुरले एकचोटि विचार गर्नुहोस् न।
हामी बेलुकाको हेर्न सक्नुहुन्छ 6 बजेर 6:30 भइसक्यो। हेर्नुहोस् है टाइम। के छ ज्यानलाई?
ज्यानलाई एकदम थकित छ। अब काहीँ पानी पायो भने पानी खाएर जाने विचार गरिरहेको छु।
तिमीले खाएनौ है?
मैले खाइनँ होइन।
खाएनौ?
त्यतापट्टिबाट आउनु भएन नि त्यतापट्टिबाट।
मामा यस्तो बाटो हिँड्नु भएको थिएन पहिला।
किन नहिँड्नु नि? म यार गाउँमा हो त्यहाँ मान्छे।
कटुस
ओके कटुस भने कस्तो हुन्छ?
भने कटुसको बोक्रा कटुस
कटुस चाहिँ अहिले पाइँदैन, यो कटुसको बोटहरू चाहिँ यिनै हुन् मामा।
यो सबै जडीबुटी हो।
यो हामीले देखिरहेको यिनीहरू बोटहरू चाहिँ कटुसकै हो।
यो सब जडीबुटीका बोटहरू हुने
हो हेर्नुहोस् यो जडीबुटीहरू। ओ my God, यस्तो मजाले। ओ my God, हो
जडीबुटी
पानी अमला
जडीबुटी पानी अमला। This is पानी अमला। ओके पानी अमला भने यसलाई भन्छ।
पुरै गरेर देखाइदिनुहोस् मामा।
पानी अमला हेर्नुहोस्, यो चाहिँ एकदमै औषधि हो। हेर्नुहोस् यो चाहिँ प्रकृतिलाई पखाल्नै पर्छ, प्रकृतिले आफै पखालेको छ। यस्तो खानु भएको छ भने यस्तो घाँसबाट चाहिँ यो हुन्छ।
एनर्जी आइसक्यो।
ओके यिनीहरू कमन। अब बाँकी सिन हामी देखाउँदैछौँ।
आयो ठुलो ढुङ्गो।
अब यहाँनिर विशेष सिन देखाउँदैछु। टनटन हेर्नुहोस्, जटाकटा सम्रम्प निलिप्प निर्झरी समा विलोर बीच वल्लरी विराजमान मूर्धनी धगत धगत भगत जुजोल्ल लाटपट्ट पाओगे किशोर चन्द्रशेखरे रति प्रतिक्षण मम। ओ my God, यार भन्छ कत्रो त यार यो त तपाईँको लगभग यहाँनिर कति टन मलाई टनको हिसाब गर्ने आएन यार।
काठमाडौँको 5 तलाको बिल्डिङ जत्रो छैन घर ढुङ्गा।
किन हुनु यार, कत्रो कत्रो छ नि।
यो त आधी हो मामा, यतापट्टिको अर्को आधी।
हो हेर्नुहोस् है ढुङ्गालाई चाहिँ बिस्तारै हेर्नुहोस्।
यो एउटा भयो भने उतापट्टिको अर्को,
ए हेर्नुहोस् अर्को ढुङ्गा हो यो। हेर्नुहोस् त
तर यही बिचमा फुटेर दुईटा भएको हो।
यो my God, बिचमा चड्कनै पऱ्यो भने होइन।
हजुर हजुर,
हेर्नुहोस् ओढाएर हेर्नुहोस् है,
ओलार त माथि छ।
ओडार मेन ओडार यतापट्टि छ।
यो अझ डर। मेरो आमा हेर्नुहोस् त यहाँ।
ल
हो my God, सबैले दर्शन गर्नु होला। यो ऐतिहासिक ढुङ्गा छ हेर्नुहोस् है, हेर्नुहोस् है। ओ नो यार, कस्तो डर लाग्दो छ। तर यार यहाँ त जनावरहरू लुक्ने ठाउँ हो नि यो, जनावरहरू लुक्ने ठाउँ छ यो 100% हो यार।
हजुर हेर्नुहोस् है, बाघ छ कि हेर्नु है।
डरै लाग्दो रहेछ यार सिरियसली।
यहाँनिर चाहिँ अलिकति ध्यान पुरा थोरै ढुङ्गोमा चिप्लिएला, यता समाएर टक्क आउनु होला है।
ओहो यार, ओहो यार, यो त पृथ्वी हो यार। पृथ्वीको हेर्नुहोस् त, I love ढुङ्गा यार, I love ढुङ्गा। दामी ढुङ्गा यार, यो के हो यो? हेर my God, Nepal कति धनी छ हेर्नु त प्राकृतिक सम्पदामा।
पक्रेर यसरी आउन पर्ने हुन्छ। ल मामालाई म हालिदिन्छु।
ए म सकिहाल्छु।
सक्नुहुन्छ? यहाँ क्यामेराबाट गर्न अझै अप्ठ्यारो, यहाँ यति छ, यहाँ यति छ अप्ठ्यारो त, यति हो एउटा अप्ठ्यारो।
Yes, guys, come on! Oh my God!
कसरी पनि देखाइदिने मामा।
यसरी खै देखाऊ।
यहाँबाट यसलाई समातेर
ओके
यो जरामा समातेर उक्लिनुपर्छ।
ओके, ओ my God, ओइ भान्जा यार, यो त डेन्जर छ यार।
ओर्लिने बेला चाहिँ कसले डोरी तानिन्छ? हेर्नु न छाँगो।
अब हेर्नुहोस् यहाँ, हेर्नुहोस् कति माथि आएको छौँ हामी। हेर्नु माथि तलबाट हेर्नुहोस् है। ओहो यो छाँगोहरू झर्ना।
यो रोडबाट आएको हुन्छ हामी।
ओ my God, माथि उहाँबाट है। आमामामामा यार, हेर्नुहोस् त्यो मेरो पसिना हेर्नुहोस्, यहाँ पसिना आइरहेको छ, तैपनि प्रकृतिको काखमा यो
यसलाई समाउनु पर्छ है मामा, यसलाई यसलाई यसलाई।
यसलाई हो म ट्राई गर्दैछु।
यसमा यतापट्टि एउटा हात लिएर हो
ओ my God,
माथि टेक्नु होला।
ओहो
अब उतापट्टि छोडेर यतापट्टि, अब यतापट्टि समातेर
हेर्नुहोस् त यो ढुङ्गा यत्रो ढुङ्गा छ कि कुरै नगर्नु। ओ my God, जय प्रकृति, जय नेपाल, जय नेचर यार।
ढुङ्गा चढ्नलाई डोरी पनि ढुङ्गा चढ्न डोरी पनि प्रकृतिले नै दिएको छ।
प्रकृतिले हेर्नुहोस्, तपाईँहरूलाई गाह्रो पर्छ भनेर। बर हो कि पिपल हो यार।
यतापट्टि
आऊ my God, यो ठाउँलाई चाहिँ मैले जिन्दगी नबिर्सिने। भान्जा बिस्तारै है।
एकदम।
ओ my God, oh my God, भान्जा बिस्तारै आऊ, बिस्तारै आऊ, आऊ ल्याऊ, कमन हात ल्याऊ, हात। हेर्नुहोस् हाम्रो, ओ my God भान्जा, ओहो यो दृश्य हेर्न सक्नुहुन्छ ओडार। My God
यो आधा ढुङ्गा
हो,
यो आधा ढुङ्गा, अब यो आधा ढुङ्गा यतापट्टिको
अहिले देख्नु अर्को आधा ढुङ्गा, यो अर्को आधा ढुङ्गा।
ओहो हेर्न सक्नुहुन्छ यार।
जुम भएको छ। अब ढुङ्गा मोबाइलमा अटाउँदैन।
मोबाइलै अटाउँदैन
त्योभन्दा अगाडि हामीले यहाँ पिकनिक गरेको मामा, अँ वहाँबाट आएर हाम्रो चुलो चाहिँ यो थियो।
यहाँ। लौ त यो बाबुलाई डर लाग्ने ठाउँ छ यार।
अनि हामीले पूजा गर्नको लागि मानेको देउता यहाँ छन्।
हेलो, ल भगवान्लाई पूजा गर्ने यार, अरू केही गर्न सकेन भगवान्लाई म यहाँ यो ठाउँमा आएर भगवान्लाई म पुज्छु। मैले भगवान्, हे ईश्वर, हे परमात्मा, हे प्रकृतिको वरदान, जय भगवान्, कोटी कोटी नमस्कार छ। यहाँ मेरा इच्छा आकाङ्क्षा, सबैको इच्छा आकाङ्क्षा, यहाँ जो आउन सक्नुहुन्न तपाईँहरूको पनि इच्छा आकाङ्क्षा पुरा होस्। भगवान्ले हेर्नुहोस् प्रकृतिले दिएको
अब हाम्रो यहाँनिर बसेर पार्टी गरेका छौँ हामी सबै।
को आमा यस्तो, ओहो त्यस्तो चाहिँ गर्न पाइँदैन है, फोहोर गर्नु हुँदैन है, यस्तो ठाउँमा फोहोर चाहिँ गर्न नपाइने, फोहोर गर्न नपाइने।
उता हेर्नुहोस् न,
बिस्तारै तपाईँ यहाँ दृश्य हेर्न सक्नुहुन्छ, ढुङ्गा हेर्नुहोस् त यहाँ, ओ यार कस्तो डर मर्दो यार।
यहाँ माथि अर्को खोल्छ नि छ क्या, एउटा
अर्को माथिबाट छिरेर निस्किने ठाउँ थियो पहिला,
कहाँ छिर्यो कहाँ निस्किन्छ।
माथिबाट छिर्ने, माथि पनि जाने होला नि त,
को होइन यहाँबाट यहाँ
यहाँबाट जाने होइन कि उतापट्टिबाट बाटो
हुन्छ हुन्छ, बाँकी पनि जाउँला। हेर्नुहोस् त्यहाँ ढुङ्गाको तिर हेर्नुहोस् है, यहाँ तिर हेर्न सक्नुहुन्छ। यो पुरा भिडियो हेर्नु होला है।
त्यो एउटै ढुङ्गा हो वास्तवमा।
यो चड्कने परेर यो बिचमा यो फुटेको ए हो रहेछ यार, चड्कनेले कराप्प पारे है।
हो नि। यो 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 खपै यो यहाँको हो फुल जस्तो लागेको थियो कि मलाई, यो यहाँनिरको बिचको यो पऱ्यो कि।
हो हो ठ्याक्कै क्रप हेर नि, देख्दैमा थाहा नि।
अँ अँ
ओहो यार, हो यार। ल हेर्नुहोस्, प्रकृतिले चाह्यो भने जे चाह्यो त्यही हुन्छ।
कस्तो झुला हेर्नु त।
हजुरहरूले पनि यो ठाउँलाई दर्शन गर्नु होला। यतिखेर चाहिँ हामी धादिङको कुन ठाउँ
गजुरी गाउँपालिका,
गजुरी 8 किरानचोक चैनपुर, गजुरी गाउँपालिका वडा नम्बर 8 किरानचोक चैनपुर।
त्यही हो गजुरी गाउँपालिका वडा नम्बर 8।
परिचय देऊ।
मेरो प्रवीण अधिकारी मेरो नाम चाहिँ, म चाहिँ यहाँको पहिल्यैदेखिको बासिन्दा नै परेँ।
हजुर हजुर,
त्यही कारणले गर्दाखेरि मामालाई यो ठाउँमा घुमाउन ल्याउँदैछु।
वाउ, के छ पसिना आएको?
पसिना पसिना
ओके, अब बाँकी कुरा चाहिँ हामी कसरी भन्छौँ भने यो ठाउँमा जो आउनु पाउनु भएको छैन, प्रकृतिको अनुपम यो उपहार प्रकृतिले दिएको छ। तर हाम्रा देशका सद्बुद्धि भएर नेताहरूले यो ठाउँको प्रचुर मात्रामा प्रचार प्रसार गरियो र टुरिस्टहरू ल्याइयो भने पनि यो ठाउँ एकदम कुरै नगरौँ कि मैले कुनै बखान गर्न सकेको छु। यस्तो डर पनि लाग्यो मलाई त पहिलोचोटि, यो देख्दैमा अन्नकन्ठार छ चाहिँ। तर प्रकृतिले चाह्यो भने हामीलाई कस्तो कस्तो वरदान दिएको रहेछ त। हेर्नु, हामी विदेशका विभिन्न ठाउँहरूको देखाउँछौँ, तर यो त्यही भएर मैले यो ठाउँलाई देखाउनै पर्छ, यो ठाउँ हाम्रो लागि अनुपम ठाउँ छ भनेर यो ढुङ्गा लगभग कति कति अब मैले यसको बयान गर्न सक्दिनँ त्यति। त्यो म धरहरा छ नि, धरहरा, हाम्रो धरहरा जस्तो हाइटको, त्यस्तो धरहरा जस्तो हाइटको 5-6वटा जति अहिले मैले फेरि मैले त्यो बोल्दा नि अशुभ होला, त्योभन्दा धेरै माथिको तत्त्व छ यो।
आँखाले एकचोटि हेरेर भ्याइँदैन।
र त्यति त्योभन्दा ठुला ठुला अग्ला अग्ला पहाड छ यहाँ। यो चाहिँ मैले यहाँ ढोगेँ, अरू मैले केही पाइनँ। I love you यार, मेरो I love ढुङ्गा, I love nature. Okay, अब यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यतिखेर हाम्रो घडीमा कति बजेको पनि थाहा छ? 7 बजेको छ, 7 बजेको छ यार। यो दृश्यमा त यार एकछिन अडेस लाउँदाखेरि पनि साह्रै मजा आउने यार। ओ my God यार, यो हेर्नको लागि म लगभग आज हाम्रो दिनभरि टाइम हामीले खर्च गरेका छौँ। त्यस्तो ठाउँमा हो यो, हामी त्यस्तो ठाउँमा आएका छौँ। जस्तो अहिले हिँडेर आउँदाखेरि पनि हामी 1 घन्टा जस्तो आसपास लाग्ने ठाउँ भइदियो। त्यो ठाउँबाट पनि
हाम्रो गाउँ किरान चैनपुर गाउँबाट लगभग
1 घन्टा 45 मिनट जस्तो हामी अनवरत रूपमा पसिना आएबाट पनि थाहा हुन्छ, अलिकति हिँड्न नसक्ने जङ्गल बाइकमा आएर हामी हिँडिरहेका छौँ।
हामी त अझ अलिकति बाइकमा आएर हिँड्दै आएको।
ओके, अब हामी आजलाई यही ठाउँबाट चाहिँ हामी बिस्तारै बाहिर पनि निस्किँदैछौँ। बाहिर कसरी निस्किने भन्ने पनि डर मर्दो स्थिति छ यार, आएको बाटो उक्लिन गाह्रै छ।
ओइ आएको बाटो देख्दा त्यस्तै लागिरहेको छ।
ल यति नै हो यो ठाउँमा हामी यतिखेर मलाई जन्म दिने माता पितालाई सम्झिन चाहन्छु, मेरो हजुरआमा, मलाई माया गर्ने तमाम दर्शक महानुभावहरू, हजुरहरूलाई पनि धेरै धेरै माया छ। यो भिडियो हेरेर मलाई साथ दिनुहुने र भिडियोलाई माया गर्नुहुने यो ठाउँबाट जो जसले हेरिरहनु भएको छ, हजुरहरू नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने म यस्ता दृश्यहरू सधैँभरि हेर्नको लागि तपाईँहरूलाई चाहिँ यो च्यानललाई फलो र सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो अनुपम प्रकृतिको काखमा बसेर हजुरहरूलाई म भन्न चाहन्छु, हजुरहरू पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। प्रकृतिसँग जब स्पर्श गर्नुहुन्छ तपाईँको रोग दूर हुनेवाला छ। म आज मेरो हजारौँ रोग मनमा पीडा छटपट्टि थियो भने आज यो ठाउँमा आएर मैले चित्कार गरिरहेको छु, यो ठाउँमा आएर मैले बिलौना गरिरहेको छु, मेरो सम्पूर्ण रोगहरू विलिन भएको छ र तपाईँहरूको पनि रोग विलिन होस्। प्रकृतिको काखमा बसेर एकचोटि म ओ जटाकटा समरप्प निलिप्प निर्झरी समाबिलो रवि चोल्लरी विराजमान मूर्धनी धगत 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 जोजोला लाट पट्ट पाओके किशोर चन्द्रशेखरे रति प्रतिक्षण मम। मेरा सम्पूर्ण कुलदेवता, पितृदेवता, इष्टदेवता, नवग्रहहरू होइन, मैले जो जुन भगवान मान्नुहुन्छ सबै भगवान्प्रति मेरो उच्च सम्मान छ। मेरा देवी देवताहरू, मैले छुटेका टुटेका फुटेका सम्पूर्ण देवताहरूप्रति म यहाँ प्रकृतिको काखमा आएपछि हजुरको यो विराज प्रकृति प्रति म एकदमै धेरै धेरै ऋणी छु। आज मलाई यो ठाउँमा अनुपम यो ठाउँमा ल्याएर हजुरसँग मैले एउटा साक्षात्कार गर्न पाएँ प्रकृतिले दिएको वरदानमा। यही नै हो विशेष गरी चाहिँ। अब बाँकी हामी अलि रात पनि पर्दैछ, फर्किनु पनि पर्छ, त्यस कारणले गर्दा हामी यहाँबाट बिदा पनि हुन्छौँ। हजुरहरूलाई यो ठाउँमा जो आउनु पाउनु भएन यो भिडियोबाट हेरेर यसको मजा लिनु होला। र हामी ओर्लिने क्रममा पनि छौँ।
ओर्लिने के उफ्रिने?
ए ओर्लिने होला नि अहिले, ओर्लिने हो नि यार।
अब त ओर्लिने हो,
अहिले बाटोबाट हो।
कसरी भान्जा ओर्लिने कसरी त अब?
अब ऐकै बाटोबाट जाने हो। म देखाउँछु नि डेमो।
ओ my God, भान्जाले डेमो देखाउँदैन यार। फाइनली आउनु आइयो। कान्छु बिस्तारै है सुभाष, तिमीले मलाई छोड्न मिलेन नि यार, मलाई त थाहा नै छैन, आइडिया छैन, आइडिया छैन।
हजुर पहिला हजुर जाने कि म जाउँ?
अनि हेर ओर्ले हेर न, हेर्नुहोस् त यहाँ भिर हेर्नु, बाँदरै भिर भन्ने हो त।
त्यो त बाँदरै भइगयो नि।
ओ my God,
यो
हेर्नुहोस् त यो भिर हेर्नु, तलको भिरै कति ठुलो छ क्या यार।
यताउता
तर यो हामीले जोखिम मोलेर पनि आएका हौँ, तर हामी सुरक्षित पनि छौँ है। हजुरहरू नचाहिँदो नचाहिँदो यो ठाउँमा किन गयो पनि भन्नु होला, त्यस्तो होइन कि यो ठाउँमा आउन राम्रो कुरा पाउनलाई कति गाह्रो छ भन्ने कुरा यहाँबाट नि उदाहरण हो यो है। भगवान्हरू कस्तो कठिन ठाउँमा बस्नुहुन्छ थाहा छ नि, त्यही भएर भगवान् बस्ने ठाउँमा भगवान्को बास हुन्छ यो ठाउँमा यार।
यसलाई समाउने, यो चाहिँ यताउता हल्लिन्छ है, यसलाई कन्ट्रोल गर्नु होला आफूले।
यो चाहिँ अब
हजुर, यताउता हल्लिन्छ, यसमा टेक्न भ्याउने गरी है।
ओके यो त्यसो हेर्नुहोस् त यहाँ भिर हेर्नुहोस् है, यहाँ झर्ना यहाँ हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ। मैले यो ठाउँलाई जस्ताको तस्तै देखाएको छु, हेर्नुहोस्। वाउ, मैले हेर्नुहोस् नि एक टेकमै म गर्दछु। यसो गर्ने त हो नि भान्जा होइन?
हजुर, टक्क तल टेक्ने, अलिकति बिस्तारी है,
ओ माइक गइहाल्यो नि यार, आराम से।
आराम से।
ओ my God, आराम से।
आराम से आराम से,
ओ my
अब मैं कैसे नीचे उतरूं?
वाउ, आऊ भान्जा बिस्तारै।
बिस्तारी है, बिस्तारी।
ओ my God, बिस्तारै आऊ है, बिस्तारै
म त यसरी बस्नु पनि सजिलो हो।
आऊ। हेर्नु हाम्रो एकदम ग्ल्यामर पनि देखिरहेको छ यहाँबाट। ओके बिस्तारै आऊ, बिस्तारै भान्जा, बिस्तारै है। ओ लड्न, ओ बिस्तारै बिस्तारै। ओ यो के आयो? ल सँगै भयो यार। ल यो तपाईँहरूलाई यतिखेर म एउटा अनौठो दृश्य अर्को देखाउन चाहन्छु है। आज असारको 15 पनि हो, 7 बजेको छ हेर्नुहोस् घडीमा होइन, 7 बजीसम्म घाम लागिरहेको छ यार।
पुरै देखिरहेको छ।
आज हामी नुहाएरै छाड्ने हो यार, नुहाएरै छाडिन्छ।
आज नुहारै छाड्ने हो। यो डाँडा त यो त एकदम ठुलो हेर्ने, तपाईँले हेर्नेबाट देखाउँछु अहिले मेन दृश्य।
त्यहाँ देखाउँछ।
अब मैले चाहिँ नुहाउँछु है गाइस।
Oh my God!
मेरो आमा, प्रकृति भनेको हो क्या यार? कसम यार, लास्टै मजा आयो यार, लास्टै मजा। यार, भिड छ यार, भिड हेर्नु।
त्यहाँ टिपेपछि त एकैचोटि माथि सिधै भगवान् पशुपतिनाथ जानुपर्छ।
जय शम्भो भोलेनाथ, हर हर महादेव। My God, यस्तो मजा कहिले पनि आएको थिएन यार लाइफमा। यस्तो। Oh my God.
मामा, मामा।
Oh. Okay guys, यतिखेर चाहिँ हामी एउटा कुरा के भन्न चाहन्छौँ भने प्रकृतिसँग यस्तो स्पर्श मैले लाइफमा फर्स्ट टाइम गरेको छु। धादिङलाई thank you भन्न चाहन्छु, मेरो भान्जा सुभाषलाई पनि thank you भन्न चाहन्छु, प्रवीण भान्जालाई पनि thank you भन्न चाहन्छु। प्रकृतिको काखमा आएर मैले केही प्रभाव नगरिकन अलिकति ग्ल्यामर देखियो होला, अलिकति छटपट्टि अलिकति भटपट्टि देख्यो होला, केही छैन। तपाईँहरू पनि यस्तो ठाउँमा बसेर होला इन्जोय गर्नु होला, सुरक्षितै रहनु होला है। तर हामी यस्तो रिस्क मोलेर आएका छौँ कि कुरै नगर्नु। यस्तो ठाउँमा आएर आज यो भिडियो बनाएको छु, सबै भागमा पुर्याइदिनु होला। मलाई माया गर्नुहुने सम्पूर्ण प्रति thank you भन्दै लभ you all. सबैले फलो गर्नु भएको छैन भने फलो गर्नु, फलो गरे भलो हुन्छ। मलाई जन्म दिने माता पितालाई यति यति सम्झिरहेको छु, मलाई माया गर्ने मेरो जीवनसाथी मेरो बुढी लगायत मलाई हेरेर माया गर्ने तमाम दर्शकहरूप्रति कोटी कोटी नमन छ। र विशेष गरी मेरो हजुरआमालाई लभ you. यसरी हामी चाहिँ झर्नामा नुहाएर यो ढुङ्गाको पुरा यो झर्ना पछाडि देखिरहनु भएको छ।
यो झरनामा
अब फर्किँदैछौँ। यसको मजा मैले जिन्दगीमा भने है, साह्रै मजा छ। म यो गुण कहिले बिर्सिन चाहन्न, यो प्रकृतिको गुण, यो मलाई ल्याउने भान्जाको गुण र मलाई यो ठाउँको म यस्तो रमाइलो गरेको छु। म यो ढुङ्गालाई यो धोबेर यो प्रकृतिसँग म यति आज संसारको मेरो दुःख भुलेको छु। अब अँध्यारो बाटो चाहिँ एकदम अँध्यारो छ, हामी अँध्यारो भइसकेको छ, 7:45 हुन लागिसकेको छ। बाटो कसरी हो यार?
खोइ हो लाटोकोसेरो होइन यो
के हो यो?
के भन्छ रातो के अरे चमेरो
चमेरो हो? चोर्न त आउँदैन नि। हामी हो कि हो कि जस्तो देखिएका होला हौ, सेतो गन्जी देखिरहेको छौँ।
सेतो गन्जी देखेको छ।
यतिखेर चाहिँ म यो जुन धादिङको यो यस्तो ठाउँमा छौँ कि किरान चोक होइन, जुन ठाउँमा आज म पहिलोचोटि टेक्न पाएको थिएँ। पहिलो दिन मलाई यस्तो खुसी मिल्यो। यस्ता प्रकृतिका अनुपम स्वादहरू चाख्नको लागि नेपालका धरतीहरू काफी छ, विदेशी धरतीमा चार्न पर्दैन जस्तो लाग्छ। त्यसैले यो नेपाल भूमिको रक्षा होस् भन्न चाहन्छु, नेपालमा पर्यटकको विकास होस्। र म धेरै कुरा केही पनि भन्न चाहन्न, सबैजना घुम्न एकचोटि प्रकृतिसँग घुम्न आउनु होला भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। केही गल्ती भए हाम्रा कमी कमजोर भए एकदम क्षमा प्रार्थी छु। भिडियो सबै माझ पुर्याइदिनु होला र नयाँ हुनुहुन्छ भने सेयर र फलो गर्न नछुटाउनु होला। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। जय शम्भो भोलेनाथ, जय दर्शक।